हेलो अनि नमस्कार तपाईहरु सम्पूर्णलाई आजको यस अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न वंश र जिल्लाका अन्तिम राजाहरूको बारेमा जानकारी गराउने जमर्को गरेको छु। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। काठमाडौँको अन्तिम मल्ल राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। यसैगरी भक्तपुरको अन्तिम राजा हुन् रणजित मल्ल। गोपाल वंशको अन्तिम राजा भनेर एच्छे गुप्तलाई चिनिन्छ। यसैगरी अर्को वंश रहेको छ ठकुरी वंश। ठकुरी वंशका अन्तिम राजा हुन् शङ्करदेव। तनहुँको अन्तिम राजा भनेर हरकुमार दत्त सेनलाई चिनिन्छ। यसैगरी शाह वंशको अन्तिम राजा हुन् ज्ञानेन्द्र शाह। पाटनको अन्तिम मल्ल राजा भनेर तेजनरसिंह मल्ललाई चिनिन्छ। यसैगरी गोर्खाको अन्तिम राजा भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। अहिर वंशको अन्तिम राजा हुन् भुवन सिंह। यसैगरी किराँत वंशका अन्तिम राजा रहेका छन् गस्ती। यसैगरी कर्णाट वंशीका अन्तिम राजा भनेर हरिसिंह देवलाई चिनिन्छ र सूर्य वंशको अन्तिम राजा हुन् विजय कामदेव। सोम वंशको अन्तिम राजा रहेका छन् भास्कर वर्मा। यसैगरी मल्ल वंशको अन्तिम राजा हुन् जयप्रकाश मल्ल। लिच्छवी वंशको अन्तिम राजा रहेका छन् जय कामदेव। यसैगरी कान्तिपुरको अन्तिम राजा हुन् जयप्रकाश मल्ल। मकवानपुरको अन्तिम राजा हुन् दिगबन्दन सेन। यसैगरी चौदण्डीको अन्तिम राजा रहेका छन् कर्णसेन। पर्वतको अन्तिम राजा कीर्तिबम मल्ल। पाल्पाको अन्तिम राजा हुन् पृथ्वीपाल सेन। प्युठानको अन्तिम राजा मोती चन्द। यसैगरी जुम्लाको अन्तिम राजा हुन् सूर्यमान शाह। कास्कीको अन्तिम राजा हुन् सिद्धिनारायण शाह। यसैगरी विजयपुरको अन्तिम राजा थिए कामराज दत्त सेन। हस्त साथीहरू, आजको यस अङ्कमा मैले तपाईलाई विभिन्न वंश र विभिन्न जिल्लाको अन्तिम राजाहरूको बारेमा जानकारी गराएँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।